आजको टपिक रहेको छ पूर्णाङ्कको भाग। हेर्न सक्नुहुन्छ यहाँ दुईटा प्रश्न छन् र प्रश्न चाहिँ हेर्दाखेरि उस्तै देखिन सक्छन्, तर पछाडि हेर्न सक्नुहुन्छ, -4 छ भने यसमा चाहिँ +4 छ। अब यो पूर्णाङ्कको भाग कसरी गर्ने त भन्दाखेरि हामीले अपनमा राखेर गर्छौँ। हामीले -20, यो भाग भनेको चाहिँ यसलाई अपन गरिदिनु र -4 गरिदिनुहोस्। यो भइसकेपछि हामीले अब गर्न के सकिन्छ भन्दाखेरि माइनसले माइनसलाई गुणन गर्दाखेरि प्लस हुन्छ अथवा यो र यो कट्छ भन्न पनि पाउनुहुन्छ। माइनस माइनस पनि कट्छ अथवा माइनस र माइनस गुणन गर्दाखेरि प्लस हुन्छ भनेर नि लेख्न पाउनुहुन्छ। यसरी चाहिँ हामीले माइनस माइनस गुणन गर्दाखेरि प्लस आयो। 4ले 20लाई भाग गर्दाखेरि कति भयो? 4 पञ्चे 20। यसरी चाहिँ हाम्रो +5 चाहिँ पूर्णाङ्क आयो। यो एकको भयो। अब त्यसै गरी दुईमा हेर्न सक्नुहुन्छ -20 रहेको छ, अपन यो भाग भनेको यो अपन भयो, अनि +4 रहेको छ, +4 भयो। अब यो गर्दाखेरि चाहिँ प्लस र माइनस गुणन गर्दाखेरि के हुन्छ? यो प्लस र माइनस यहाँ काट्न मिल्दैन, प्लसले माइनसलाई गुणन गर्दाखेरि यहाँ माइनस भयो र 4ले 20लाई भाग गर्दाखेरि 4 पञ्चे 20 भनेको चाहिँ 5 आयो। भनेपछि यहाँ हेर्न सक्नुहुन्छ यही एउटा चिन्हले चाहिँ प्लस र माइनसको फरक पारिदियो। यसमा +5 आयो र यसमा -5 आयो। यसरी चाहिँ हामीले पूर्णाङ्कहरूको भाग गर्ने गरिन्छ। याद गर्नुहोला यहाँ चाहिँ चिन्हहरूको एकदमै महत्त्वपूर्ण रोल हुन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।